नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, यतिखेर दलहरूको बीचमा सहमतिको सङ्केत देखिएको छ। हिजो बालुवाटारमा प्रधानमन्त्री निवासमा तीन दलका शीर्ष नेताहरू भेला भए र स्थानीय तह पुनःसंरचनामा अब सहमति गर्ने भनेर दलका नेताहरूले भनेका छन्। सङ्ख्या बढाउनको लागि एमाले पार्टी पनि तयार भएको छ। अब स्थानीय तहको निर्वाचन हुन्छ त, कसरी हुन्छ त? माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी आजको बाणी बहसमा म ऋषि धमलाको साथमा हुनुहुन्छ। रायमाझी, तपाईँलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हिजोको बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो बालुवाटारमा, के भयो भन्नुहोस् त बुदागत रूपमा?
हो, मुख्य कुरा त्यहाँ स्थानीय निकायको पुनर्संरचना सम्बन्धी विषयमा मुख्य तीन दलको बिचमा बैठक थियो। त्यो बैठकमा अब पहिला सङ्घीय पुनर्संरचना आयोगले जुन किसिमको गृह कार्य गरिरहेको थियो त्यसमा 565 स्थानीय निकायहरूको मोटामोटी उनीहरूको एउटा स्ट्यान्डर्ड अनुसार एउटा खाका आएको थियो। तर त्यसले अलिकता थोरै विवाद आएको र धेरै सुझावहरू आएको कारणले तीन दलको बिचमा जो बैठक भयो त्यसले जो जिल्लाभित्रका इलाकालाई आधार बनाएर त्यसलाई आधार बनाएर तलमाथि थोरै हुन सक्ने आधार बनाएर हामीले स्थानीय निकायहरू बनायौँ भने करिब 800देखि 1000को बिचमा हुन्छ र अलिक थोरै भयो भने देशव्यापी रूपमा अलिक गुनासो पनि र सुझाव पनि छ। यसले समेट्छ कि यसको लागि अलिकता यो आधारमा हामीले स्थानीय त्यो पुनर्संरचना आयोगलाई हामीले यो आधारमा तपाईँले मिलाएर गर्दाखेरि गर्ने तीन दलले चाहिँ एउटा सैद्धान्तिक सहमति दियो भने त्यो हुनसक्छ भन्ने प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो। त्यसमा नेपाली काङ्ग्रेस र एमालेको चाहिँ यो सकारात्मक छ र यसलाई
त्यसमा एमाले पार्टी पनि सहमत भयो सङ्ख्या बढाउनको लागि।
हो एमाले पार्टी
हिजोको बैठकको महत्त्वपूर्ण उपलब्धि भनेको होइन टोपबहादुरजी?
र यसलाई हामीले अहिले महत्त्वपूर्ण उपलब्धि भन्नुपर्दछ र अब त्यसलाई पूर्णता दिने कुरा यो स्थानीय निकाय पुनर्संरचना आयोगले गर्छ छिटोभन्दा यही महिनाभित्रमा। त्यसपछि लाग्छ त्यो आएर सहमति भनौँ त्यो निर्णय भयो भने स्वाभाविक रूपमा स्थानीय निकायको निर्वाचन हुन्छ र संविधान कार्यान्वयन भएको दिशातिर अगाडि बढ्छ।
त्यसमा चुनाव हुनको लागि स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ अहिलेको अवस्थामा होइन? स्थानीय तहको निर्वाचन गराउनको लागि जसरी सङ्घीय पुनर्संरचना आयोगको आजको प्रतिवेदन छ 565 सङ्ख्यामा गाउँ नगरपालिका र अहिलेको अवस्थामा भन्ने हो नगरपालिकाको कुरा गर्दाखेरि त्यसमा सहमति हुन सक्छ?
हजुर,
त्यसमा सहमति हुन सक्छ? एमाले पार्टीले छ नि सङ्ख्यामा छ नि 900को सङ्ख्या बढाउने भनेर हाराहारीमा तपाईँहरूले सहमति गर्नुभएको छ नि हिजो।
मोटामोटी रूपमा त्यसमा चाहिँ अलिकता जो सहमति भएको छ त्यसलाई हामीले चाहिँ नि सकारात्मक मान्नुपर्दछ र धेरै महत्त्वपूर्ण उपलब्धि मान्नुपर्दछ।
अब संविधान संशोधनको कुरा गरौँ। तपाईँलाई थाहा छ होइन, स्थानीय तहको निर्वाचन गराउनको लागि दलहरूको बिचमा सहमति भयो र यो सहमति हुनुको पछाडिको यसका पाटाहरू धेरै छन्, किनभने अहिलेको अवस्थामा 2074 माघ 7 गतेभित्र तीन तहको निर्वाचन हुनु छ। तीन तहको निर्वाचन गराउनको लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन बिना त निर्वाचन हुन सक्दैन नि टोपबहादुर रायमाझीजी।
अब यो सही कुरा हो। यसको लागि अब तीन राजनीतिक दलहरू यसरी स्थानीय निकायको पुनर्संरचनाको लागि सैद्धान्तिक सहमतिमा जुटेपछि स्वाभाविक रूपमा अब यो संविधानमा के छ भने संशोधनको लागि पनि एउटा राम्रो आधार तयार भएको छ।
राम्रो तयार भएको छ आधार, तर मधेसी मोर्चाको मागलाई तपाईँहरू कसरी सम्बोधन गर्नुहुन्छ?
अब यही सहमतिको आधारमा यही चाहिँ नि अब आधारलाई आधार बनाएर हामीले मधेसीहरूका जो मागहरू छन् तिनीहरूलाई पनि अधिकतम रूपमा हामीले सम्बोधन गर्नलाई कोसिस गर्नुपर्छ।
किनभने हिजोको बैठकमा मधेसी मोर्चा त थिएनन्, उनीहरूले तपाईँहरूले गरेको सहमतिलाई मान्लान्?
अब उनीहरूले अब आफ्नो हैसियतमा उहाँहरू पनि बस्नु पर्यो।
तर पनि सीमाङ्कनको कुरा गर्दाखेरि तपाईँको पार्टीभित्र पनि विवाद छ नि अहिले।
त्यो त स्वाभाविक रूपमा चाहिँ त्यो के छ भनेदेखि व्यक्ति व्यक्तिमा, पार्टीभित्रै, पार्टी बाहिर, आम जनतामा पनि त्यो कुरो खालको विवाद हुनुलाई हामीले अन्यथा ठान्नु हुन स्वाभाविक मान्नुपर्छ।
नवलपरासीदेखि बर्दियासम्म प्रदेश बनाउने भनेर प्रधानमन्त्री प्रचण्डले नयाँ प्रस्ताव तय गर्नु भएको छ, त्यसमा तपाईँको सहमति छ?
होइन, मलाई त्यो औपचारिक रूपमा कुनै अनौपचारिक औपचारिक रूपमा कुनै जानकारी छैन। अब समस्या 5 नम्बर प्रदेशको होइन र पहिला चाहिँ त्यति ठुलो 2/3 बहुमतले सहमति गराएर बनाएको जुन सहमति हो यो 7 प्रदेशको, त्यसमा केही विवाद पूर्वमा मेची, पूर्वमा झापा मोरङ सुनसरीमा र पश्चिममा कैलाली कञ्चनपुरमा केही विवाद देखा परेको हो। अब अहिले त्यो विवाद जहाँ विवाद परेको छ त्यसलाई पो हामीले समाधान गर्नुपर्दछ, त्यसलाई पो हामीले मेहनत गर्नुपर्छ समाधान गर्नको लागि। अब जहाँ विवादै छैन, जहाँ मिलेर बस्ने र सहमति मिलेर बस्ने आधार तयार भएको छ, सहमति भएको छ, जहाँ त्यसलाई फेरि चाहिँ फेरि अर्को फेरि खिचलो हाल्न खोजियो भने यो स्थानीय
तर 5 नम्बर प्रदेशमा छ नि अहिलेको अवस्थामा चलाउनु पर्छ भनेर मधेसी मोर्चाले भनेको छ नि त, तलमाथि गर्नुपर्छ भनेर
मधेसी मोर्चाले औपचारिक रूपमा कुनै प्रकारको
उपेन्द्र यादवले भन्नुभएको छ, सार्वजनिक रूपमै भन्नुभएको छ।
अहिलेसम्म कसैले पनि के छ भनेदेखि 5 नम्बर विवाद, 5 नम्बर प्रदेशको यो लुम्बिनीको पहाडी जिल्ला र यो तराईको जिल्लामा चाहिँ विवाद छ भन्ने छैन। अहिले कैलाली कञ्चनपुर र दुनियाँले बुझेको कुरा के भने झापा मोरङ सुनसरी एउटा विवादित विषय हो। त्यहाँ हामीले जहाँ विवाद छ त्यसलाई समाधान कसरी गर्नुपर्ने। अब रोग छ चाहिँ टाउकोमा खुट्टामा चाहिँ औषधि लाएर हुँदैन, अथवा चाहिँ त्यो चाहिँ घाउ छ टाउकोमा,
तर संहितामा जाँदाखेरि तपाईँलाई थाहा छ जिल्ला टुक्रिन सक्छ, गाउँ टुक्रिन सक्छ, होइन, अञ्चल टुक्रिन सक्छ। तपाईँहरू छ नि संहिताको कुरा पनि गर्ने, अहिलेको अवस्थामा मेरो प्रदेश चलाउनै मिल्दैन, 5 नम्बर प्रदेशमा कुनै विवादै छैन भनेर भनिरहँदा अरूलाई पनि त तपाईँहरूले छ नि हेर्नुपर्छ नि, पर्दैन?
त्यो सहमति भइसक्यो र
अरूको पनि त मागलाई सम्बोधन गर्नु पर्ला टोपबहादुरजी।
होइन, सहमति भइसकेको र विवाद नरहेको ठाउँमा फेरि विवाद निकाल्न खोजियो भने, विवाद त यसै पनि भएका ठाउँमा छँदैछ, अर्को ठाउँमा विवाद निकाल्न खोजियो भने यो चाहिँ के छ भने यो सल्झाउने भन्दा बल्झाउने हुन्छ र यो समाधान गर्ने भन्दा संविधान कार्यान्वयन नगर्ने दिशातिर जान्छ। यस्तो किसिमको हामीले काम गर्नु हुँदैन, यो ज्यादै नै गलत हुन्छ।
त्यसमा 5वटा जिल्लामा मात्रै तपाईँहरूको आजको दिनमा छ नि माओवादी केन्द्रको भनाइअनुसार चाहिँ तलमाथि गर्ने भए झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरमा मात्रै गर्नुपर्छ, अरू जिल्लामा गर्नुहुन्न भन्ने तपाईँको पार्टीको लाइन हो।
होइन, अरू जिल्लामा गर्न हुन्न भन्ने कुरा त्यहाँ विवाद आउन पर्यो, त्यहाँ अलिकति चाहिँ त्यो आधार हुन पर्यो। विवाद भएर त्यो विवाद त जहाँ पनि गर्न सकिन्छ, अब विवाद हुने आधार गर्नु पर्यो, कुनै तथ्य आधारहरू दिन पर्यो, कुनै लजिक दिन पर्यो। त्यत्तिकै चाहिँ नि विवाद निकाल्ने, त्यत्तिकै जहाँ पाए ऊ भानभोलि गर्न खोजेर हुन्छ
माओवादी सचिवालयको बैठक पनि जारी छ होइन, आज पनि बैठक छ, तपाईँहरू के निर्णय गर्नुहुन्छ आज?
होइन। हाम्रो यो आन्तरिक यो पार्टीको चाहिँ सङ्गठन सम्बन्धी विषयमा हाम्रो बैठक बसिरहेको छ। अरू एजेन्डाहरू छैन, एक सूत्रीय एजेन्डा सङ्गठन सम्बन्धी हो र पार्टीको केन्द्रीय आयोजक समिति हामीले कसरी यसलाई फाइनल गर्ने, यो पार्टी एकतापछि अब जन्मिएको एउटा नयाँ चाहिँ किसिमको चाहिँ एउटा समस्या हो, यसलाई समाधान गर्नको लागि पार्टी गम्भीर रूपमा मिटिङ बसेर आज मोटामोटी रूपमा, अन्तिम नभए पनि मोटामोटी रूपमा चाहिँ सहमतिको दिशातिर अगाडि जान्छ। र
उसो महाधिवेशन जम्मो भयो, प्रतिनिधिहरू छान्नको लागि पनि तपाईँलाई थाहा छ, तपाईँले जुन किसिमको महाधिवेशन समिति बनाउनु भएको छ, आयोजक समिति होइन, त्यसले काम गर्नको लागि अप्ठ्यारो पर्यो, ठुलो भयो भनेर भनिरहँदाखेरि त्यसलाई तपाईँहरू साइज घटाउनको लागि आज निर्णय गर्नुहुन्छ।
होइन, हामीले बढाउने र घटाउने भन्दा पनि अहिलेको वस्तुगत आवश्यकता के हो, पार्टी एकताले ल्याएको चाहिँ अब आधार र सम्भावना के हो र चुनौतीहरू के हुन्, त्यसलाई कसरी समाधान गर्ने अब भनेर हामीले चाहिँ अहिलेको वस्तुगत।